एउटा मात्रै आरोपमा मुद्दा दर्ता गर्यो भनेर सरकारी वकिललाई रातारात हिजो सरुवा पनि गरेको समाचारहरू आइराखेका छन्। यसरी राज्य सत्ताको दुरुपयोग गर्ने, आफू विरुद्ध अगाडि आएको शक्तिलाई निमिटान्न पार्ने जुन कुत्सित उद्देश्य देखिन्छ त्यो उद्देश्यलाई संस्थागत गर्ने दृष्टिकोणबाट यो सामाजिक सञ्जालसँग सम्बन्धित विधेयक दर्ता भएको हामीले महसुस गरेका छौँ।
एउटा महिला नेत्रीको फोटो र प्रधानमन्त्रीको फोटो सार्वजनिक ठाउँमा चुम्बन गरिएको फोटो सामाजिक सञ्जालमा सबैतिर भाइरल भएको छ। यस्तै समाचार आउन थाल्यो भने अनि के गर्ने त? त्यस्तो बेला चाहिँ सोच्नुपर्छ पर्दैन।
लामो समय लोकतन्त्रका लागि लडेको भनेका नेताहरू जो कुर्सीमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, उहाँहरू आज लोकतन्त्र के का लागि लडेको भन्ने प्रश्न हामीले गर्नुपर्ने भएको छ।
कसैको पासपोर्टको मुद्दा कुनै सरकारले फिर्ता लिएकै थियो, नागरिकताको मुद्दा फिर्ता लिएकै थियो, अहिले फेरि अर्को लिएछ, तर दुईटै गलत काम हुन्। यसरी मुद्दा फिर्ता लिने दुवै तरिकाबाट हुँदैन थियो भन्ने मेरो चाहिँ धारणा छ। हिजो लिएकै हो, अहिले अर्को फेरि मान्यज्यूले भन्नुभयो हिजो सहकारी बन्दुकका कुरा आउँथ्यो, अहिले भुटानी बन्दुकका कुरा आउँछन् भन्नुभयो। हामी भुटानी बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, सहकारी बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, पासपोर्ट बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, नागरिक बन्दुकको पनि गलत कामको विरोध गर्छौँ।
वाह वाह गर्ने, वाइ वाइ गर्ने, I love you KP बा भन्नेहरू बाहेक अरू सबैलाई दण्डनीय बनाउने उद्देश्यले यो विधेयक आएको छ। स्वाभाविक रूपमा हाम्रो पार्टीको तर्फबाट हामी यसको सशक्त प्रतिरोध गर्छौँ। हामी पनि चाहन्छौँ आन्दोलन गर्ने दिन नआओस्, तर पनि पर्यो भने हामी तपाईँहरूसँग हुनेछौँ र लाखौँ करोडौँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरू जो आज आवाजहरू उठाइराख्नु भएको छ उहाँहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, आफआफ्नो ठाउँबाट जहाँबाट सक्नुहुन्छ आफ्ना आवाजहरू बुलन्द गरेर यो विधेयकको प्रतिरोध गर्नको लागि राष्ट्रिय स्वतन्त्रको पार्टीको तर्फबाट पनि म आह्वान गर्न चाहन्छु। पहिला हामी सरकारमा हुँदा सहकारी बन्धु भन्थे, अहिले भुटानी बन्धु भन्छन्। आज झन्डै 1 करोड 60 लाखको हाराहारीमा इन्टरनेटको पहुँच देखिन्छ र जो नेपालीहरू इन्टरनेटमा पहुँच राख्नुहुन्छ उहाँहरूले कुनै न कुनै रूपमा सामाजिक सञ्जालको प्रयोग पनि गर्नुहुन्छ। अहिले नेपालमा सबभन्दा पपुलर फेसबुकदेखि त झन्डै 1 करोड 40-50 लाखको हाराहारीमा फेसबुक युजर्सहरू हुनुहुन्छ। त्यसपछि युट्युब, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालहरूको पनि प्रयोग बढ्दैछ। ट्विटरमा झन्डै 2% 3% नेपालीहरूले मात्रै प्रयोग गर्नुहुन्छ र मूल रूपमा आजको अवस्थामा व्यक्तिगत सम्पर्कको आधार, एकअर्कासँग सम्पर्क गर्ने, फोन गर्ने, नेपालभन्दा बाहिर रहेका आफ्नो परिवारसँग जोडिने आधार पनि सामाजिक सञ्जालहरू बनेका छन् भने हामीले सूचनालाई ग्रहण गर्ने, कन्जम्सन अफ इन्फर्मेसन, सूचनालाई ग्रहण गर्ने प्रमुख आधार पनि आज सामाजिक सञ्जाल नै भएको छ। आज कसैलाई, एउटा सामान्य मान्छेलाई समाचार कहाँ पढ्नुभयो, कहाँ हेर्नुभयो भन्दा कि उत्तर दुईटा मात्रै आउँछ। एउटा औसत नेपालीले कि चाहिँ फेसबुक भन्छ कि चाहिँ युट्युब भन्छ। त्यो हदसम्म सोसल साइट्सहरूको पेनेट्रेसन बढेको देखिन्छ र त्यो पेनेट्रेसन बढ्दै गर्दाखेरि स्वाभाविक रूपमा केही नकारात्मक प्रभावहरू पनि बढेका छन्। ती नकारात्मक प्रभावहरूलाई नियमन गर्नुपर्छ कि नियन्त्रण गर्नुपर्छ भन्ने आजको हाम्रो छलफलको महत्त्वपूर्ण मुद्दा हुनुपर्ने थियो। तर जुन ढङ्गले अहिले सामाजिक सञ्जालको प्रयोग र नियमन भन्ने विधेयक राष्ट्रिय सभामा दर्ता भएको छ, त्यसले सामाजिक सञ्जाललाई नियमन भन्दा पनि नियन्त्रण गर्ने उद्देश्य देखिन्छ। त्यो उद्देश्यभित्र के देखिन्छ, अन्तर्निहित त्यो बाहिर देखिएको छ, त्यसले मूलत शासन सत्तामा भएका व्यक्तिहरूप्रति लक्षित कुनै पनि टीका टिप्पणीलाई नियन्त्रण गर्ने, दुरुत्साहन गर्ने उद्देश्य यसमा यो विधेयक पढ्दै गर्दा देखिन्छ। पछिल्लो समय यहाँहरूले देख्नु पनि भएको होला, यो साइबर लको, साइबर क्राइमको नाममा प्रधानमन्त्रीलाई, नेताहरूलाई को विरोध, टुँडीखेलमा भएका विरोधहरूको कारणले मात्रै पनि मानिसहरूलाई जेलमा राखेको हाम्रो आफ्नै अगाडि, आँखा अगाडि छ। राज्य सत्ता अत्यन्तै निरङ्कुश हुँदै गएको हाम्रो अनुभव छ। हाम्रो आफ्नै पार्टीको, हाम्रै नयाँ राजनीतिक दल उदय हुँदै गर्दा पनि यो राजनीतिक दललाई जरैदेखि सकाउनुपर्छ भनेर पछिल्लो समय हाम्रो राजनीतिक दलमाथि, हाम्रो पार्टीमाथि पनि राज्य सत्ता अत्यन्त घनीभूत लागेर हाम्रो पार्टी पति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ अभियानलाई सकाउनुपर्छ भनेर जबरजस्ती मुद्दा लगाउने कामहरू पनि हामी देखिराखेका छौँ। आजै पनि मैले एउटा समाचार पढ्दै थिएँ, एउटा मात्रै आरोपमा मुद्दा दर्ता गर्यो भनेर सरकारी वकिललाई रातारात हिजो सरुवा पनि गरेको समाचारहरू आइराखेका छन्। यसरी राज्य सत्ताको दुरुपयोग गर्ने, आफू विरुद्ध अगाडि आएको शक्तिलाई निमिटान्न पार्ने जुन कुत्सित उद्देश्य देखिन्छ त्यो उद्देश्यलाई संस्थागत गर्ने दृष्टिकोणबाट यो सामाजिक सञ्जालसँग सम्बन्धित विधेयक दर्ता भएको हामीले महसुस गरेका छौँ। यसले मूलत हाम्रो संविधान प्रदत्त अधिकारहरूलाई पनि नियन्त्रण गर्न खोजेको देखिन्छ। आलोचनात्मक चेतलाई पनि यसले दुरुत्साहन गर्न खोजेको देखिन्छ। र मलाई ताजुब, मलाई अचम्म कहाँ लागेको छ भने लोकतन्त्रको दुहाई दिने, लामो समय लोकतन्त्रका लागि लडेको भनेका नेताहरू जो कुर्सीमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, उहाँहरू आज लोकतन्त्र के का लागि लडेको भन्ने प्रश्न हामीले गर्नुपर्ने भएको छ। कुनै समयमा राज्य सत्ताले उहाँहरूलाई बोलेको आधारमा, स्वतन्त्रता चाहेको आधारमा निर्वासनमा पठाएको, जेलमा राखेको, मुद्दा चलाएको होइन। स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, अभिव्यक्तिको स्वतन्त्रताको नियमन गर्न हुँदैन, नियन्त्रण गर्न हुँदैन भनेर उहाँहरू सङ्घर्ष गरेको होइन। तर आज जुन ढङ्गले यो विधेयक आएको छ त्यसले तपाईँहरू जस्तो अनलाइन मिडिया प्लेटफर्म्सहरू अथवा कन्टेन्ट क्रिएटर्सहरू जसले पोस्ट गर्नुहुन्छ उहाँहरूलाई मात्रै होइन, कुनै पोस्टमा कमेन्ट गरेको, लाइक गरेको, सेयर गरेकोलाई पनि यसले कानुनी रूपमा अवैधानिक, गैर कानुनी ठहर्याउने सम्मको यो विधेयकको प्रस्तावना छ। यो विधेयकमा चिन्तित हुनपर्ने मिडियाकर्मी मात्र होइन, आम 3 करोड नेपाली जनताहरू अत्यन्त आफ्नो सामाजिक सञ्जाललाई प्रयोग गरेर आफ्ना विचारहरू अभिव्यक्त गर्ने हरेक नेपाली यो विधेयकबाट तर्सिनुपर्ने अवस्था म देख्दैछु। मूल रूपमा यो विधेयकले केही केही प्रावधानहरू छन् त। यसो हेऱ्यो भने यसले पहिला त सामाजिक सञ्जालहरूलाई दर्ता गर्ने प्रावधान राखेको छ र हरेक खाले सामाजिक सञ्जाल दर्ता बिना नै प्रयोग हुन अहिले प्रयोग गर्नुपर्ने बाध्यकारी नियम हाम्रो नेपाल जस्तो देशमा कतिको सम्भव हो? केही चलेका सामाजिक सञ्जाल छन्, तर यस्ता सामाजिक सञ्जालहरू पनि छन् जहाँ युजर्स बेसहरू एकदमै कम छ। हरेक ती फेरि सबै नेपाल धेरै जसो अहिले चलेका सामाजिक सञ्जालहरू नेपालमा निर्माण पनि भएका छैनन्, नेपालबाट चलेका पनि छैनन्। हरेक सामाजिक सञ्जालहरू साँच्चै नै दर्तै गर्न पर्ने हो त? यस्तै खाले नियमहरू देशमा पनि छन् त? छिमेकी देशका उदाहरण हेरौँ अथवा विकसित देशका उदाहरण हेरौँ। जर्मनीले 20 लाखभन्दा बढी युजर भएको सामाजिक सञ्जाललाई मात्रै दर्ताको प्रावधान राखेको छ। जर्मनी जस्तो जो एकदमै रिसोर्सफुल, जसले साँच्चैमा राज्य नियमन गर्न सक्ने क्षमता राख्छ, त्यस्तो देशले ठुलो युजर बेस भएका सामाजिक सञ्जाललाई मात्रै दर्ता गर्ने प्रावधान राखेको छ। आज त हाम्रो कानुनले के भन्छ भने कसैले कुनै ठाउँमा सामाजिक सञ्जाल बनायो, इन्टरनेटमा राख्यो भन्ने बित्तिकै उसले दर्ता गर्न खुरु खुरु पहिला नेपाल आउनु पर्यो। त्यो कतिको व्यवहारिक कानुनहरू हामी बनाउँदैछौँ। अव्यवहारिक कानुनको बोझ कसले बोक्ने, पहिलो कुरा त्यो छ। दोस्रो, सामाजिक सञ्जाल प्लेटफर्म्सहरूलाई कुनै पनि विषयमा हटाउन सक्ने निर्देशन दिन सक्ने अधिकार यो विधेयकले दिएको छ। भनेको कसैलाई चित्त बुझेन, त्यहाँ बसेका पदाधिकारीलाई चित्त बुझेन, कुर्सीमा बस्ने मन्त्रीलाई चित्त बुझेन, प्रधानमन्त्रीलाई चित्त बुझेन भने पहिला त्यसले हटाउनु पनि भन्न सक्छ, हटाएन भने 2 देखि 3 वर्ष जेल हाल पनि भन्न सक्छ। ट्रोल गरेको नाममा पनि कसैलाई जेल हाल्न अथवा यसले जरिवाना तिराउन सक्छ। ट्रोल र कान्तिपुरको पहिलो पृष्ठमा छापिने व्यङ्ग्यमा कति फरक छ? अब ती व्यङ्ग्यकर्ताहरूलाई पनि हरेक दिन जेलमा राख्ने हो कि भनेपछि यो विधेयक बनाउँदै गर्दाखेरि त्यो व्यङ्ग्य गर्ने चेतनालाई पनि यसले गैर कानुनी बनाउँदैछ। ट्रोल र व्यङ्ग्य उस्तै होइन, भाषा नबुझेका नेताहरूको शासनमा हामी छौँ। नयाँ प्रविधिले जुन जुन ठाउँमा हामीलाई लगेको छ त्यो परिवेश पनि नबुझ्ने नेताहरूको शासनमा छौँ।
र त्यसले गर्दाखेरि ट्रोललाई पनि लाइकलाई पनि यसले जेलमा लगेर अथवा 5 लाख 15 लाखसम्मको दण्ड गर्ने परिकल्पना उहाँहरू गर्नुहुन्छ। त्यस्तै अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित बनाउनको लागि कसैलाई अप्ठ्यारो पर्यो, कसैको जस्तै यो पछिल्लो समय एकदम चर्चित थियो कि एकचोटि अहिले पहिला हामी सरकारमा हुँदा सहकारी बन्धु भन्थे, अहिले भुटानी बन्धु भन्छन्। त्यस्ता खालि इमेजरीहरू क्रिएट भए, सामाजिक सञ्जालमा पोस्ट भए भने त्यस्तो पोस्ट गर्नेलाई मात्रै होइन, लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने हरेक मान्छे अब ऊ कि जेलको सजायको भागीदारी हुन्छ कि चाहिँ ऊ कुनै न कुनै रूपमा 3 लाखदेखि 15 लाखसम्म उसले जरिवाना तिर्नुपर्छ। भनेपछि कस्तो किसिमको सोचबाट यो सामाजिक सञ्जालको नियन्त्रण गर्न खोजिएको छ भन्ने कुरा हामी यसैबाट पनि हामी बुझ्न सक्छौँ। त्यो अर्थमा मलाई लाग्छ यो विधेयकले खास गर्नु के पर्थ्यो, महत्त्वपूर्ण कुरा गर्नु के पर्थ्यो भने सामाजिक सञ्जालको प्रयोगबाट जघन्य अपराधहरू हुन्छन्। केही कुराहरू यो विधेयकमा छन्, जस्तै सेक्सटोर्सनको कुराहरू यो विधेयकले राखेको छ, पर्सनल गोपनीयताका कुराहरू, प्राइभेसी इन्भेजनका कुराहरू यहाँ राखेको छ। ती धेरै हदसम्म महत्त्वपूर्ण थिए, आवश्यक थिए। कोही व्यक्तिलाई इम्पर्सनेट गर्ने कुराहरू राखिएको छ, तर इम्पर्सनेट गर्ने कुन चाहिँ दण्डनीय हो, कुन चाहिँ होइन। जस्तै कुनै पनि इम्पर्सनेट गर्ने कुरा दण्डनीय हो भनेर यो भन्छ। अब सामान्यतया अहिले पछिल्लो समय अब एआईको केही टुल्सहरू प्रयोग गरेर हाम्रो नेताहरूले गीत गाइरहेको भिडियोहरू भाइरल भएको देख्नुभयो होला। केपी ओलीको स्वरमा, प्रचण्डको स्वरमा अथवा शेरबहादुर देउवाकै स्वरमा, कहिले कहिले रवि लामिछानेको स्वरमा पनि गीतहरू गाइरहेको भिडियोहरू भाइरल भइराखेका छन् अथवा सेयर भइराखेका हुन्छन्। त्यो साँच्चै नै दण्डनीय अपराध हो। इम्पर्सनेट भयो, एआईको प्रयोग पनि भयो, तर त्यो हामीले दण्डनीय रूपमा प्रयोग गर्ने कि नगर्ने? यदि त्यही गर्ने हो भने प्रहसनहरूमा प्रयोग हुने क्यारिकेचरमा पनि त स्वरको त हामी इम्पर्सनेट गर्छौँ। मञ्चमा इम्पर्सनेट हुने स्वरहरू र इन्टरनेटमा इम्पर्सनेट स्वर गर्ने स्वरहरूमा फरक के त? त्यसो भने हरिवंशदेखि मदन कृष्णदेखि हाम्रो पछिल्लो पुस्ताका हिमेशहरू पनि जेलमा जानुपर्ने भयो यदि यही विधेयक हामीले संसदबाट पारित गर्यौँ भने। साँच्चै नै हामीले पहिले कल्पना गरेको लोकतन्त्र यस्तै हो त? यो गम्भीरता, यो गाम्भीर्यता कानुन बनाउने क्रममा, विधेयक ड्राफ्ट गर्ने क्रममा सरकारले कतै पनि देखाएको छैन। त्यो अर्थमा पनि यसको मूल उद्देश्य सकेसम्म विरोधीलाई, विपक्षीलाई, आफूभन्दा फरक मत राख्ने व्यक्तिहरूलाई थुन्ने, तर्स्याउने, धम्काउने र हामीले गरेका कुराहरू स्तुत्य छन्, वाह वाह गर्ने, वाइ वाइ गर्ने, I love you KP बा भन्नेहरू बाहेक अरू सबैलाई दण्डनीय बनाउने उद्देश्यले यो विधेयक आएको छ। स्वाभाविक रूपमा हाम्रो पार्टीको तर्फबाट हामी यसको सशक्त प्रतिरोध गर्छौँ। राष्ट्रिय सभामा दर्ता भएको विधेयक भएको भएर हाम्रो संसदीय पहिलो चरणमा हाम्रो संसदीय भूमिका अलिक कमजोर रहला, तर यो प्रतिनिधि सभासम्म हामीले चाहन्छौँ यो यही रूपमा कुनै पनि हालतमा यो पारित राष्ट्रिय सभाले पनि पारित गर्न हुँदैन, तर यही रूपमा पारित भयो भने र प्रतिनिधि सभामा आयो भने स्वाभाविक रूपमा हामी यसको अत्यन्त सशक्त प्रतिरोध गर्छौँ। पार्टीको तर्फबाट हामीले सार्वजनिक रूपमा टिप्पणी गरिसकेका छौँ। यो अत्यन्त यसले नेपालको संविधानले दिएको अधिकारलाई कुण्ठित गर्ने प्रयास स्वरूप आएको यो विधेयकमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि हालतमा समर्थन रहने छैन। हामी तपाईँहरूसँग, प्रेसका साथीहरूसँग, मिडियाका साथीहरूसँग एकबद्ध भएर हामी पनि चाहन्छौँ आन्दोलन गर्ने दिन नआओस्, तर पनि पर्यो भने हामी तपाईँहरूसँग हुनेछौँ र लाखौँ करोडौँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरू जो आज आवाजहरू उठाइराख्नु भएको छ उहाँहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, आफआफ्नो ठाउँबाट जहाँबाट सक्नुहुन्छ आफ्ना आवाजहरू बुलन्द गरेर यो विधेयकको प्रतिरोध गर्नको लागि राष्ट्रिय स्वतन्त्रको पार्टीको तर्फबाट पनि म आह्वान गर्न चाहन्छु। अन्त्यमा फेरि यो छैटौँ स्थापना दिवससम्म आइपुग्दाखेरि जुन नयाँ मिडियाका साथीहरूलाई एकत्रित गरेर गोलबन्द गरेर नयाँ ढङ्गले विचारहरू सम्प्रेषण गर्ने स्थान, एउटा प्लेटफर्म तपाईँहरूले बनाइदिनु भएको छ। कतिपय अवस्थामा स्थापित मिडियाका साथीहरूले हाम्रा आवाजहरूलाई दबाउन खोज्दा खोज्दै पनि हाम्रा नयाँ आवाजहरूलाई जुन आवाज पुर्याउने बोक्ने प्लेटफर्म यहाँका साथीहरू बनिदिनु भएको छ। त्यो सहयोग, त्यो सहकार्य र जुन तपाईँहरूको समर्थन सहयोगलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म तपाईँहरूलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु।
यस कार्यक्रमका सभापतिज्यू, अनलाइन टिभी पत्रकार नेपालको स्थापना दिवसमा आज हामी सबैलाई ल्याएर यो कार्यक्रम गर्नुभयो। मलाई विश्वास छ नेपालका सबै मिडियाहरूभन्दा सबभन्दा जनताको प्रिय र पहिलो मिडिया भएर यो अनलाइन पत्रकार सङ्घ सबभन्दा प्रख्यात भएर जानेछ भन्ने विश्वास लिएको छु। आजै मैले देखिरहेको छु यति धेरै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। सर्वप्रथम म तपाईँहरूलाई सुखद भविष्यको हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छु। तपाईँहरू सङ्गठित हुनुहोस्, एकत्रित हुनुहोस्, कानुनको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा, कानुनी राज्यको पक्षमा, मानव अधिकारको पक्षमा निरन्तर लागिरहनुहोस्। त्यो बेलासम्म म व्यक्तिगत रूपमा र मेरो पार्टीको तर्फबाट तपाईँहरूलाई सधैँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज कसैले भाषणै गरेर गयौँ हामी, अनलाइन टिभी कार्यक्रमको उत्सव मात्र, कार्यक्रमको वार्षिक उत्सव मात्र, स्थापना दिवसको वार्षिक उत्सव मात्र मनाएका छैनौँ, सबै आफ्ना कुराहरू खुलेर यहाँ राखिरहेका छौँ। भर्खरै देखेँ मैले मान्य योगेश भट्टराईजी आउनुभएको छ। मलाई नै अहिले अध्यक्षज्यूले भन्नुभएको थियो उहाँलाई आउँदै गर्नुभयो भने आसन गराएर आमन्त्रण गर्नुहोस् है भनेको छ। उहाँलाई आसन गर्न पनि अनुरोध गर्दछु। अन्य सम्पूर्ण साथीहरू हामी गर्दै थियौँ, केही दुईजना मान्य सदस्यहरूले केही कुरा राख्नुभयो। रामप्रसादजीले त अलिअलि तर्साउनु पनि भयो, अलिअलि थर्काउनु पनि भयो, अलिअलि माया पनि गर्नुभयो सांसदहरूलाई। वास्तवमा हामी स्वतन्त्र मिडियाको, कानुनी राज्यको, स्वतन्त्र प्रेस स्वतन्त्रको पक्षमा छौँ। संविधान निर्माण गर्ने क्रममा यहाँ भएमध्ये लाग्छ म मात्रै रहेछु आज संविधान निर्माण गर्ने मान्छेमध्ये सही हस्ताक्षर गर्नेमा। हामीले धेरै मेहनत गरेर प्रेस स्वतन्त्रतालाई पूर्ण प्रेस स्वतन्त्रता भन्ने शब्दसहित राखेर संविधान निर्माण गरेर सम्पन्न भएका छौँ। संविधानमा सबै जातको, सबै धर्मको, सबै वर्गको संविधान हामीले निर्माण गऱ्यौँ, समानुपातिक र समावेशी गऱ्यौँ। हामी संविधानमा पूर्ण प्रेस स्वतन्त्र भनेको कुरालाई अहिले लाएर आएर अङ्कुश लाउने पक्षमा हामी छौँ र प्रेस सबभन्दा महत्त्वपूर्ण एउटा चौथो अङ्ग भन्नुहुन्छ तपाईँहरू, म त भन्छु राज्यको पहिलो अङ्ग नै जनताका बिचमा पुग्ने पहिलो अङ्ग नै कुनै हो भने यो मिडिया हो। त्यसैले हामी यसलाई पहिलो अङ्गका रूपमा विकसित गरेर लिएर जान चाहन्छौँ, जसले जनताको मतलाई सधैँ जनताका बिचमा लिएर जान सकोस्, सरकारका कामलाई जनताका बिचमा लिएर जान सकोस्, सांसदका कुराहरूलाई जनताका बिचमा लिएर जान सकोस्। मलाई थाहा छ पञ्चायतका पालामा मान्छेहरू एउटा फोनिम कार्यक्रम मान्नेहरूको चलाउँथे, बेलुका एउटा संसद भन्ने कार्यक्रम हुन्थ्यो 7 बजे, त्यहाँ को मान्नेले के बोले भनेर त्यो कार्यक्रम मात्रै सुन्न पाइन्थ्यो, अरू बेला जानकारी थिएन। मै 2070 सालमा संसदमा प्रवेश गर्दै गर्दा, संविधान सभामा प्रवेश गर्दै गर्दा तपाईँहरूलाई कतिलाई याद होला, त्यहाँ वाइफाई शुद्ध बाहिरपट्टि थिएन र हामीले आवाज उठाउनु परेको थियो कमसेकम संसद भवनमा वाइफाई राख्ने व्यवस्था गर्नुहोस् भनेर। त्यसपछि संसदमा वाइफाईको व्यवस्था भएको थियो। यो पनि हामीले प्रेसलाई जनताका बिचमा, नेताका मात्र होइन, सबै सरकारका पनि नेताका पनि संसदका कुराहरू जनताका बिचमा पुगोस् भन्ने ध्येयका साथ हामीले निर्माण गरिएको कानुन थियो र यो वास्तवमा अरू व्यवस्थित हुनुपर्छ भन्ने धारणा छ। म व्यक्तिगत रूपमा कसैको कुरा गर्न चाहन्न। अहिले केही समय पहिला हाम्रो मान्यज्यूले भन्नुभयो, अलिअलि त रमाइलै कुरा पनि गर्नुभयो, शासकीय अराजकता र अरू कुराहरू पनि गर्नुभयो। वास्तवमा म अहिले मुद्दा फिर्ता लिएका कुरा पनि गर्नुभयो, कसैको पासपोर्टको मुद्दा कुनै सरकारले फिर्ता लिएकै थियो, नागरिकताको मुद्दा फिर्ता लिएकै थियो, अहिले फेरि अर्को लिएछ, तर दुईटै गलत काम हुन्। यसरी मुद्दा फिर्ता लिने दुवै तरिकाबाट हुँदैन थियो भन्ने मेरो चाहिँ धारणा छ। हिजो लिएकै हो। अहिले अर्को फेरि मान्यज्यूले भन्नुभयो, हिजो सहकारी बन्दुकका कुरा आउँथ्यो, अहिले भुटानी बन्दुकका कुरा आउँछन् भन्नुभयो। हामी भुटानी बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, सहकारी बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, पासपोर्ट बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, नागरिक बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, जोसुकै होस्। त्यसैले हामीले भनेका हौँ, उच्छृङ्खलता, उदण्डता, असहिष्णुता यो चाहिँ काम हुनु हुँदैन, यस्तो प्रकृतिको चाहिँ हुनु हुँदैन। कसैलाई थर्काउने तर्साउने नाउँमा उदण्डता निकाल्ने, उच्छृङ्खलता हुने, अराजकता हुने, असहिष्णुता हुने प्रवृत्ति चाहिँ अन्त्य हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यसलाई चाहिँ कसरी म्यानेज गर्ने त्यो बारेमा सोच्नुपर्छ भन्ने हो। हामी सामाजिक सञ्जाल र मिडियालाई बन्देज गर्न चाहँदैनौँ, हामी चाहन्छौँ, तर कसैको चरित्र हत्या गर्ने माध्यमका रूपमा मात्रै मिडियालाई प्रयोग पनि गर्नु हुँदैन, चाहे जुनसुकै मिडिया होस्। अहिले तपाईँहरू याद गर्नुभएको छ, अन्यथा नलिनु होला, एउटा महिला नेत्रीको फोटो र प्रधानमन्त्रीको फोटो सार्वजनिक ठाउँमा चुम्बन गरिएको फोटो सामाजिक सञ्जालमा सबैतिर भाइरल भएको छ। यस्तै समाचार आउन थाल्यो भने अनि के गर्ने त? त्यस्तो बेला चाहिँ सोच्नुपर्छ, पर्दैन। केही कुरा तपाईँले यहाँ राख्नुभयो, म बोल्दै गर्दा तलतिर रिप उहाँलाई स्वर्गको बास होस् भनेर लेखिदिएको हुन्छ। यो यस्तो बारेमा के कन्ट्रोल, हामी सबै कुरालाई कन्ट्रोल गर्नुपर्छ भने, तर कतिपय सभ्य रूपमा प्रस्तुत हुने संस्कारको 21औं शताब्दीमा सभ्यताको पनि संस्कृतिको विकास होस् भन्ने चाहना हो। हामी फेरि तपाईँहरूले भने चाहिँ सामाजिक सञ्जाल कन्ट्रोल गर्ने, अनलाइन टेलिभिजनहरू कन्ट्रोल गर्ने यो पक्षमा होइन, तर उदण्डता र उच्छृङ्खलता, असहिष्णुता यस्ता कुराहरूलाई चाहिँ बिस्तारै अलिकता हामीले पनि बुझ्नुपर्दछ र कन्ट्रोलको बाटोमा जानुपर्छ भन्ने देह मात्रै हो। म त आज अरू कुरा गर्न चाहन्न, मैले अघि नै भने म 5 मिनटभन्दा धेरै बोल्दिनँ। बोल्नमा धेरै साथीहरू अघि नयाँ पुराना आए, बोल्न के को नयाँ न पुरानो, काम गर्ने हो, काम गरेर देखाउने हो। हामीले नयाँ देखेका पनि थियौँ, योभन्दा पनि अगाडि पनि देख्यौँ, अहिले पनि देखेका छौँ। कोही तपाईँको काठमाडौँमा बिहान बेलुकै सबभन्दा नयाँ भएर आउने साथीहरू, मिडियाबाटै आएका साथीहरू अहिले सबभन्दा पुराना राजा फर्काऊ, राजा आऊ बचाऊ भन्दै कुदिरहेका छन्। हिजो हामीले देखेका हौँ न, रविन्द्र मिश्रजीहरू आउनु भएकै थियो नि। राजनीति चुनाव एकपटकले उच्छृङ्खलताले अगाडि बढाउँदैन। चुनाव जित्ने भनेको नानी मैयाले पनि जितेको ठाउँ हो यो ठाउँ, हेमबहादुरका श्रीमान श्रीमतीले पनि दुइटैले जितेको ठाउँ हो। चुनाव जित्दैमा र चुनाव हार्दैमा कृष्णप्रसाद भट्टराईले हारेको मुलुक हो यो। जो नेपालको राजनीतिमा यस्तो निष्ठा, यस्तो आदर्श पुरुष कमै हुन्थ्यो, जो दुईचोटि प्रधानमन्त्री हुँदाखेरि पनि एउटा सुराई, एउटा छाता र एउटा कन्तुर लिएर बालुवाटारबाट निस्कनु भएको थियो। कोही सम्पत्ति देखाउँदाखेरि 1 लाख देखाउने अनि काहीँ कतै कतै राख्नु पर्यो भने करोडौँ आधा घन्टामा झिक्ने पनि देखिएको छ। यो संस्कृति हामी जनता बिचबाटै जानुपर्छ र जनतालाई चाहिँ ढाँट्ने पद्धतिहरू निरुत्साहित पार्नुपर्छ भन्ने मात्रै हाम्रो भनाइ हो, अरू केही होइन। तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु, अहिले राष्ट्रिय सभामा जुन विधेयक प्रस्तुत भएको छ यसमा व्यापक रूपमा छलफल हुन्छ। सबै कुराहरू जस्ताको तस्तै पारित हुने भए सिधै पारित गर्दा भइहाल्यो नि। संसदको तपाईँहरूका कुराहरू हामी पनि सुन्छौँ, त्यहाँभित्र पनि सुन्छौँ, बाहिर पनि सुन्छौँ, दफावार छलफलहरू हुन्छन्। यसमा सबै मान्यहरूले धारणा राख्न पाउनुहुनेछ। गलत कुराहरू तपाईँहरूलाई प्रतिबन्ध गर्ने किसिमको, तपाईँहरूलाई हतोत्साहित गर्ने किसिमको, तपाईँहरूलाई बोल्नै नदिने प्रकारका कुराहरू छन् भने तिनीहरूलाई संशोधन गरेर समय सापेक्ष अहिलेको 21औं शताब्दी सुहाउँदो विधेयक आउँछ, तर्सिनु पर्ने केही छैन। हामी यसलाई तपाईँहरूलाई अनुरोध गऱ्यौँ, यसलाई हामी कसैको पक्षमा थर्काउने तर्साउने न मिडियालाई तर्साउने थर्काउने हो न अरूलाई हो। समय सापेक्ष राम्रो भएर आओस् भन्ने हाम्रो चाहना छ। म धेरै कुरा गर्न चाहिनँ। अहिले मैले फेरि पनि भने, हामी मुद्दा फिर्ताको कुरा पनि आए, म त्यतातिर मैले अघि नै भने, मैले प्रवेश गरिनँ भन्दा पनि मैले भने कसै कसैले पासपोर्ट र नागरिकता मुद्दा फिर्ता लिएकै हो, अहिले पनि लिएको छ भने गलत कुरा चाहिँ गलत तरिकाले गर्नु हुँदैन, जसले गरे पनि त्यतातिर हामी नजाउँ। म तपाईँहरूले बोलाउनु भयो, विशेष गरी म यो अनलाइन टिभी पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले हामीले देखिने सरकार र भेटिने सरकार भनेर हिजो कल्पना गरेका थियौँ। कुनै बेला सरकार देखिने मात्रै सङ्घमा थियो, अहिले भेटिने सरकार गाउँमा पुर्यायौँ भन्यौँ। अहिले भेटिने सञ्चार माध्यम कुनै हो भने अनलाइन टेलिभिजन हो, यसलाई अझ राम्रो गर्दै जानुहोस्, त्यसमा मेरो पूर्ण सहयोग र समर्थन रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो पनि आज सरकारकै रूपमा जसरी भेटिने सरकार भन्थ्यो, जनताको भेटिने कुनै पनि अहिले अनलाइन भेटिने सरकार जस्तै कुनै छ भने यही तपाईँहरू अनलाइन र टेलिभिजन हुनुहुनेछ। अझ यसलाई संस्कृत र एकताबद्ध भएर तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो पूर्ण समर्थन रहनेछ। अप्ठ्यारो परेका बेला तपाईँहरू हाम्रो ढोका ढकढकाउन आउनुभयो भने म तपाईँहरूलाई विश्वास दिलाउँछु, त्यो ढोकाबाट केवल धुलो मात्र झर्दैन, तपाईँहरूको आवाज शिरमा ग्रहण गर्ने क्षमता छ र गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।